नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौली। दर्शकवृन्द, हास्यकलाकार मनोज गजुरेल यतिखेर फेरि चर्चामा छन्। कारण हो मनोज गजुरेलले दोस्रो विवाह गर्न लागेको विषय। दर्शकवृन्द, मनोज गजुरेलले भर्खरै मात्रै एउटा मार्मिक स्ट्याटस लेख्नु भएको छ। यो विषय उहाँको दोस्रो विवाहसँग सम्बन्धित छ। उहाँले लेख्नुभएको स्ट्याटस म यहाँहरू सामु राख्न चाहन्छु। हास्यव्यङ्ग्यकार मनोज गजुरेलले लेख्नु भएको छ, प्रिय साथी, शुभचिन्तक तथा दाजुभाइ दिदीबहिनीहरू, सामाजिक सञ्जालमा मेरो बारेमा आएका अन्टसन्ट टीका टिप्पणीलाई लिएर मेरो पोस्ट, इनबक्स, फोनमा तपाईहरूले पठाउनुभएका क्रिया प्रतिक्रियाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। 1, झन्डै 3 वर्षअघि नेपालको कानुन अनुसार डिभोर्स गरेर सम्बन्ध सकिएको कुरा यहाँहरूलाई विदितै छ। तर कानुनी रूपमा आआफ्ना बाटो लागिसकेपछि पनि अर्को पक्षबाट विभिन्न माध्यमबाट बारम्बार गाली बेइज्जती गर्ने क्रम रोकिएन। एउटा सार्वजनिक र जिम्मेवार नागरिकको नाताले अहिलेसम्म मौन रहेँ। दुई सन्तानको जिम्मा लिएर बसेको अभिभावकको नाताले चुपचाप सहेँ। तर यो गाली बेइज्जती अनावश्यक तनावको श्रृङ्खला बढ्दै गएर मेरो परिवारसम्म असर पर्न थाल्यो। त्यसैले बाध्य भएर केही प्रष्टीकरण दिन बाध्य भएको छु। 2, सकिएको सम्बन्धको आधारहीन आरोप र प्रत्यारोपले मेरा छोराछोरीलाई धेरै ठुलो असर गर्न थालेको महसुस हुँदैछ। मेरो चरित्रमाथि खेलवाड भएको ठान्दैछु। अब मैले अदालतमा बुझाउन आवश्यक नठानेको मेरो डिभोर्सको कारण र प्रमाणलाई अब सार्वजनिक गर्न बाध्य हुँदै गएको ठान्दैछु। सहनुको सीमा कटेपछि कानुनी उपचारको बाटो अपनाउनुको विकल्प नरहेको टुङ्गोमा पुगेको छु। 3, अंशसहित आफूसँग बस्न लगेकी छोरी आफूसँग बस्न नरुचाएर डिभोर्सको 8 महिनामै घर फिर्ता आएकी छिन्, जुन मैले पहिलो पटक सार्वजनिक गर्दैछु। अर्को पक्षले भने चाहिँ हामीबीच कुनै लेनदेन बाँकी छैन, छोरीको नाममा लगेको अंश बाहेक। तर सामाजिक सञ्जालमा अर्को पक्षबाट बारम्बार ममाथि हुने अनावश्यक टीका टिप्पणी, युट्युबमा बाबु नानीहरूका फोटोको दुरुपयोगले मेरा सन्तानको पढाइ र जीवनमा आघात परिरहेको छ। 4, युट्युबर तथा अनलाइनका साथीहरू, तपाईहरूलाई पनि यही स्ट्याटसबाट अनुरोध गर्दछु, मेरो नाम, फोटो र प्रसङ्ग जोडेर कसैसँग अन्तर्वार्ता लिँदै गर्दा आफ्ना सन्तानलाई सम्झनुहोस्, पत्रकारिताको नियमलाई याद गर्नुहोस् अनि देशको कानुनलाई मनन गर्नुहोस्, जसले भोलि कानुनी अप्ठ्यारो नपरोस्। 5, यो पोस्ट तथा कदम मेरा सन्तान, साथीभाइ तथा शुभचिन्तकको धेरै पटकको आग्रहपछि लेख्दैछु। अब कानुनी रूपमा न्यायका लागि अगाडि बढ्न खुट्टा उचाल्दैछु। चासो र चिन्ताका लागि धन्यवाद। यो स्ट्याटस मनोज गजुरेलले लेख्नु भएको हो। उहाँले हालै मात्र केही अगाडि एक टेलिभिजन कार्यक्रममा आफू दोस्रो विवाह गर्न लागेको बताउनु भएको थियो। त्यसपछि विभिन्न टीका टिप्पणीहरू सुरु भए। उहाँले इङ्गित गर्नुभएको आफ्नो पूर्व पत्नीलाई पनि हो। उहाँको पूर्व पत्नी मिना ढकालले टिकटक मार्फत र सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गर्दै लेख्नुभएको थियो, म पनि राजतन्त्र फर्काउन चाहन्छु तर राजा मैले पाएको छैन। यसैगरी विभिन्न मिडियाहरूले पनि मनोज गजुरेल दोस्रो विवाह गर्न लागेको विषयलाई लिएर समाचार बनाएका थिए। यो विषय अहिले भाइरल बन्दै गएको छ। दर्शकवृन्द, मनोज गजुरेलले लेख्नुभएको यो स्ट्याटस पछाडि उहाँका आम दर्शक, उहाँका शुभचिन्तकहरूले अनेक खालका प्रतिक्रिया दिनुभएको छ। उहाँलाई, मनोज गजुरेललाई धेरैले सान्त्वना दिँदै स्ट्याटस मार्फत र म्यासेज मार्फत लेख्नुभएको छ। केही प्रतिनिधि म कमेन्टहरू सुनाउन चाहन्छु। उहाँलाई मनोज गजुरेलका प्रशंसकहरूले सान्त्वना दिनुभएको छ। पवन गेलालले लेख्नुभएको छ, दाई हजुर धेरै सहनशील र बुझ्ने मान्छे, घाँसपातको काम छैन, अर्काको बारेमा कुनै कुरा नबुझी कमेन्ट गर्छन्, वास्तविकता के हो त्यो बुझ्नु छैन, हावामा कमेन्ट गरेर हुन्छ, सम्बन्ध विच्छेद गरिसकेपछि त यस्तो छ, धन्न त्यत्रो वर्ष कटाउनु भएछ दाजु, कति धेरै कचकच ल्याङल्याङ गरेको हो सम्बन्ध सकिएपछि पनि हैट। यसै गरी सुजिता साक्यले लेख्नुभएको छ, सत्यको विजय अवश्य हुनेछ, संयम र धैर्य बनी सामना गर्नुभएको छ मनोज कमरेड, तपाईँको भावनामा लागेको पीडाप्रति सहानुभूतिसहित ऐक्यबद्ध। दर्शकवृन्द, अर्का कलाकार सुरज भिरखोइरेले पनि मनछुने कुरा लेख्नुभएको छ। बिहे गरेर घर बनाएपछि दाइले न आफ्नो आमालाई घर ल्याउन पाउनुभयो, न दाजुभाइलाई, न पाहुना जाँदा सँगै बसेर खान पाउनुभयो, न शान्तले आफ्नो काम गर्न। कमाउन कति गाह्रो कमाउनेलाई थाहा छ, तर छोरीको पढाइको खर्च भनेर लगेको पैसोमा रजाइँ गर्ने अनि छोरी आमाको हरकत सहन नसकेर बाउले नै हेरिरहेको माया दिइरहेको कुरा सबैले थाहा पाउनै पर्छ। अहिले आमा छोराको घर फर्किनु भएको छ, दाजुभाइ सँगै हुनुहुन्छ, सँगै गफ गर्दै दुःख सुख साटेर घर घर जस्तो बन्दै गर्दा फेरि टर्चर सहन कति गाह्रो होला, यो पनि बुझ्न जरुरी छ। हजुरको जीवनको केही समयको साँची म पनि छु, चुप बसेर सह्यो भने झन् पेल्दा रहेछन्, त्यसैले बोल्नुपर्छ दाइ। अब र फेरि मनोजले यसो भन्यो भनेर यही स्ट्याटसको भिडियो बनाएर हाल्नेलाई पनि छोड्नु। दर्शकवृन्द, धेरै व्यक्तिहरू हुनुहुन्छ जसले मनोज गजुरेललाई सान्त्वना दिनुभएको छ, शुभेच्छा दिनुभएको छ, शुभकामना दिनुभएको छ। रमेश घिमिरेले पनि लेख्नुभएको छ, सहनुको पनि हद हुन्छ सर, कानुनी प्रक्रियाबाट अविलम्ब थुतुन र घृणित अभिव्यक्ति बजाइरहने वातावरणको अन्त्य होस्। रोहित दाहालले लेख्नुभएको छ, जनताको ढुकढुकी मनोज गजुरेललाई दुःख दिने त्यो व्यक्तिलाई ठिक लगाउनुपर्छ। पूर्ण राहुलले पनि लेख्नुभएको छ, गजुरेल दृष्टिकोण, सोच र निर्णय आजसम्म कहिल्यै गलत भएको थाहा छैन, यो निर्णय र सोच पनि राम्रै हुनेछ। लेख योन्जन तामाङले पनि लेख्नुभएको छ, हरेक व्यक्तिको पारिवारिक सम्बन्धहरू भत्किएको हुन्छन् वा धेरै समस्याहरू हुन्छन्, तर यति मात्रै हो, चर्चित व्यक्तिहरूको चर्चा आइरहन्छन्, साधारण व्यक्तिहरूको हराइरहन्छन्। चिन्ता नगर्नुहोस्, तपाईँ र उहाँको विवादले बाबु र नानीलाई कुनै असर नपरोस्, शुभकामना छ। छत्र लकाई खड्काले लेख्नुभएको छ, मनोज दाजु जस्तो श्रीमान पाउने महिला त यो दुनियाँमा सबैभन्दा भाग्यमानी हुनेछन् र उहाँ जस्तो बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, रिस राग कहिल्यै उहाँलाई हुँदैन। तर पनि यहाँ त मनोज दाजुको जरो खन्ने झल्लु अनलाइनका खलपत्रे पत्रकारहरू र मगन्ते युट्युबरहरू किन आखिर मनोज दाजुको पछाडि परेका छन्? के उहाँले तिमीहरूको के खाइदिनु भएको छ? यस्तो लेख्नुभएको छ। उहाँले मिडियालाई पनि टिप्पणी गर्नुभएको छ। सरो सुनारले लेख्नुभएको छ, सर मैले पहिले नै भनेको जब सम्बन्ध विच्छेदपछि तपाईँहरू बीचको पारिवारिक सम्बन्ध र नाता पनि टुट्यो, तर अर्को पक्षले खुलेआम तपाईँको नैतिकतामाथि प्रश्न उठाई अनेकन लेख्दा बोल्दा तपाईँ चुप नहुनुहोस्। जति तपाईँ मौन हुनुहुन्छ उति नै अर्को पक्षको निरन्तर उपहास र अनेकन टीका टिप्पणी तपाईँमाथि प्रहार हुन्छ। तपाईँले कदम चाल्नुहोस् भनी म त पहिले नै भनेको हो। यो समाजमा महिला मात्र हिंसा र पीडित छैनन्, धेरै पुरुषहरू पनि पीडित छन्, तर पुरुषहरू देखाउन चाहँदैनन् र मात्र हो सर। हामी जस्ता नारीहरू तपाईँको पीडाको बेला साथमा छौँ, बल्ल सही गर्नुभयो सर, न्यायको पक्षमा म छु है सर। दर्शकवृन्द, थुप्रै दर्शकहरूले, थुप्रै प्रशंसकहरूले मनोज गजुरेललाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ, शुभकामना र शुभेच्छा दिनुभएको छ। उहाँ साँच्चीकै मर्कामा परेको कुरा थुप्रै दर्शकहरूले लेख्नुभएको छ। मनोज गजुरेलको जीवन सुखमय बनोस्, हामी यही कामना गरौँ। यो विवाद अनावश्यक रूपमा नलम्बियोस्, हामी यही कामना गरौँ। यो विवादको अन्त्य यहीँनिर होस्। शुभकामना र शुभेच्छा छ फ्रन्टलाइन नेपालको पनि।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.